के छ कडो ल 12को कम्प्लेक्स नम्बर गर्दैछु ल म। यो स्क्वायर रुटवाला क्वेसन मैले अगाडि गराइरहेको थिएँ नि तिमीहरूलाई जेनरल पोलर मेथडबाट, तर यो हरामखोर क्वेसन चाहिँ मिल्दैन यार। त्यसरी मिल्न त मिल्छ कि एकदम लेन्दी प्रोसेस हुँदो रहेछ कि लास्ट लामो। यसलाई मैले अर्कै ट्रिकी फर्मुलाबाट गर्न आँट्दैछु। हेर यो मादरचोद क्वेसन कसले बेहोरा रहन्छ हौ त्यो। अब जस्तै हामी गर्थ्यौँ नि त्यो जेनरल पोलर फर्ममा 360 एन प्लस ठिटा गर्दै अस्तिको भिडियो हेर्नुलाई थाहा होला हो। त्यो क्वेसनमा गएर हेऱ्यो भने जेनरल पोलर फर्म लगाएर गरेको छ। स्क्वायर रुट भनेको दुईवटा रुट निकालिन्छ नि, जुन अन्तिममा भरे एन इजिकल 1 2 भन्दै त्यो हेरेका छौँ भने चाहिँ हो। यो मात्रमा चाहिँ नमिल्ने भयो। सुरुमा यसमा यसो गर, अब मुनिको कन्जुगेट गरेर त, कन्जुगेट भनेको यसको अपोजिट साइनले माथि तल मल्टिप्लाई गर, तल माथि नै ठोक न यसले, ल माथि माथिको मल्टिप्लाई गर, तल तलको। ल फाइभले थ्रीलाई फाइभ थ्री जा 15, अब फाइभले कसलाई गर्छ, फाइभ फोर जा 20 आई। अब कसको पालो, टुवेल्भको, 12 into three 36 I plus 12 चौको 48 I into I I square. अब मुनि भनेको त A minus B A plus B यस्तो हो नि, मुजी मच्छर नटोक्न जाँटा, 3 square minus 4 square I square. अब 15 प्लस 36मा 20 जोड्यो भने कति हुन्छ, 6 3 56 आई। अब यो I square भनेको कति हो भन त, -1, -1 इन्टु 41 भनेको कति हुन्छ, -48। मुनि कति छ, 9 प्लस 16 हुन्छ ल। I square भनेको -1 अनि माइनस इन्टु 4 भनेको प्लस। यो 15मा 48 कहाँ गयो मेरो ठोक्का क्यालकुलेटर, अहिले कहाँ चिप्लिन्छ। मैले जेनरल पोलरबाट गरी हेरेँ कि यो क्वेसन मिल्नै मानेन यार मादरचोद। 33 plus 56 I by 25, 25ले दुइटालाई ठोक त, डिभाइड गरेर त 25 plus 56 I by 25। अब मात्र हाम्रो यो फर्ममा आयो, ए प्लस बिआई फर्ममा आयो होइन। ल अब हाम्रो ए को हुने भयो त, कम्पेयर गर्दा ए is equal to को हुने भयो, यो सबै हुने भयो 3325। बी is equal to को हुने भयो, आई बाई को छ 5625। त्यसपछि के निकाल्थ्यौँ हामी, आर मोडुलस निकाल्थ्यौँ न। ल are is equal to के हुन्थ्यो, A square plus B square. ल यो भनेको कति हुन्छ, ए स्क्वायर भनेको यसको यो सबैको स्क्वायर प्लस बी स्क्वायर भनेको 56 बाई 25को होल स्क्वायर। यो डाइरेक्ट हानिदिन्छु ल म, थाम्छै थाम्दैन क्यालकुलेटरको पनि गाँडको यसो के पो टेस्ट ल्याउन। यसको के छ, स्क्वायर प्लस ब्राकेट एररै आउने भयो, 25 डिभाइड मात्र चाहिँ त्यस्तो नहुने यार लन्डियाबाज स्क्वायर कति आउँछ, 13 बाई 5 आउँदो रहेछ है आरको भ्यालु। ल एउटा कुरा बुझिराख ल, जेड मोडुलस र यो आर सेम हुन्छ ल, यो सम्झिराख। यो कसरी सेम हुन्छ भन्नु फेरि यस्तो हो क्या, हाम्रो कम्प्लेक्स नम्बर भनेको को भन त, अब यो जुन आयो नि यो हो नि त हाम्रो कम्प्लेक्स नम्बर त, यो Z is equal to Z is equal to यो हो नि त। अब यो भनेको के हो, स्क्वायर रुट भनिरहेको छ होइन, ए कसरी इक्वल, जस्तै यो निकाल त लु, यसको स्क्वायर रुट निकाल त जेडको, यो गऱ्यो भने कति आउँछ, -3 बाई 25को स्क्वायर प्लस 56 बाई 25को स्क्वायर। यो गऱ्यो भने यो र यो गर्ने सेम हो कि होइन भने त, त्यही भएर जेड र आर, यो modulus Z is equal to R same हो ल। यो मोडुलस चाहिँ किन लेखेको, माइनस नहोस् भनेर ल। ल यति बुझ्यो होइन। ल अब भनेपछि आरको भ्यालु यति छ भने जेड मोडुलसको भ्यालु पनि कति हुन पायो, 13 बाई। अब यो फर्मुला छ क्या, त्यही भएर म तिमीलाई स्क्वायर रुटको एउटा ट्रिकी फर्मुलामा लिएर जाँदैछु एकैचोटि। ल अब हेर स्क्वायर रुट निकाल्ने हो, अरूमा मिल्दैन, स्क्वायर रुटमा चाहिँ मिल्छ ल। ल एउटा हेर है, ल प्लस माइनस यो फर्मुला ल के हुन्छ भने रुट जेडको modulus plus A by 2, यहाँ प्लस चाहिँ कतिखेर हुने भन्ने कुरो हुन्छ ल। यहाँ र बीको भ्यालु पोजिटिभ छ भने यहाँ पोजिटिभ हुन्छ, नेगेटिभ छ भने यहाँ नेगेटिभ हुन्छ ल। सम्झिराख के अरे, बीको भ्यालु प्लस छ भने यहाँ प्लस हुन्छ, ए कोले केही गर्दैन, बीको भ्यालु प्लस छ भने यहाँ प्लसै हुन्छ, हाम्रो प्लसै छ होइन। ल अब यहाँ के हुने भयो, Z modulus minus A by 2, यति चाहिँ रट ल। एउटा आएपछि अर्को यो ए स्क्वायर माइनस बी स्क्वायरको A plus B A minus B यस्तै सम्झाउनु, त्यस्तै त्यस्तै छ नि। र प्लस माइनस भ्यालु हाल मोडुलस यो जेड कति छ भन्दा हाम्रो जेड कति छ 13 बाई 5 प्लस ए कति छ हाम्रो -30 बाई 5, डाइरेक्ट माइनस लेखेर कति छ 33 बाई 25 बाई 2। अनि यसमा हेर्दा कति छ, के गरेको होला, कुन मेथड होला भन्दै होला। यो क्वेसनलाई अर्को मेथडले हुँदैन क्या, जाँटोहरू क्वेसन खुल्केको रहेछ। यो जेड पनि कति छ सेम 13 बाई 5, अब माइनस भएपछि यहाँ के हुने भयो प्लस, किनकि हाम्रो माइनसमा छ नि त ए होइन।
यति चाहिँ बुझ्छौ भनेर मैले खतकी खत लेखेँ ल। मलाई निन्द्रा लाग्यो यार, बेलुका भिडियो बनाएको। ल, प्लस माइनस यसको एलसिएम लियो भने कति हुन्छ भन त? रफमा गरिदिन्छु ल। को को छ? डाइरेक्ट हानिदिन्छु यार म, क्यालकुलेटरले हान्छु म। तिमीलाई एलसिएम लिएर हुन्छ अहिलेको जमानामा 12 कक्षामा। माइनस तिमीलाई आउँछ भन्ने मैले यो चाहिँ अब 6 कक्षामा छ कि यो गऱ्यो भने आउँदो रहेछ 32का मुनि 25। कति आयो? 32का मुनि 25, मुनि कति छ? 2। ल, 2का मुनि कोही छैन भने कति हुन्छ? 1। चारवटा टर्म भयो होइन? के हुन्छ यो ए, यो बी, यो सी जस्तै हो नि। के हुन्छ यो फर्म भन त? एबी बाई अनि के हुन्छ? डी बाई सी। फेरि उल्टिन्छ नि होइन कुरो? ए र बी सेम हुन्छ, यो उल्टिन्छ होइन, यसमा सेम हो। ल, 13 डिभाइड बाई 5 आइज नै भइसक्यो, प्लस 3 3 डिभाइड बाई 5 कति आयो? 46 by 5 by 2 by 1। लु, उल्टाइदियो। प्लस माइनस के हुने भयो? 32 by 25 same, 1 माथि जाने भयो, 2 तल, प्लस 46 by 5 1 by 2, 2 into 16 जा अनि 2 2 जा 4, 2 3 जा मुझे 23 आयो भने त खुली त भयो नि। कता चिप्ल्यो? 13 र पखै कता चिप्ल्यो? यहाँ मिस्टेक भयो, कहाँ मिस्टेक भयो? खुली त भइगएको छ नि। यहाँ त 25 हो नि त। कस्तो मुजी हो म त, किन यस्तो मिल्दैन भन्छ नि। 13 divide by 5 plus 3 3 divide by 25, 98 पो रह त। कस्तो मादर चाहिँ त हो। 98 98 हो ल। 98 by 5 multiply 1 by 2, 2 4 जा 8 9। ल, यो 49 हो ल, यो काटिसक्यो है। प्लस माइनस यहाँ कति छ? 16 बाई 25 प्लस यो कति हो? 49 बाई 25 हो। यो म चोरले के लेखेँ नि, 25। ल, अब यिनीहरूलाई रुटबाट झिका त बाहिर। प्लस माइनस 16 भनेको कति हो? 4 बाई 25 भनेको 5 प्लस 49 भनेको कति हो? यहाँ आई पनि त थियो होला नि एउटा, फेरि हावा भइगएछ नि। इमेजिनेरी कहाँ गयो? यहाँ आई छ होइन? म त साइकै भइसकेँ यार कपीमा अनिकाल लागेका बेला। यहाँ के छ? आई छ है। आई नै भएन भने त कम्प्लेक्स नम्बर खुत्तिको नि। ल, हाम्रो कति आयो भने स्क्वायर रुट निकाल्दैछु होइन म। स्क्वायर रुट भनेको के निकालेको? यो जेडको रुट निकाल्यो नि त स्क्वायर रुट भनेको होइन। प्लस माइनस अघिल्लो भिडियो हेरेको छ भने अलिअलि बुझ्छौ, तर यो टेक्निक त मैले यहीँ मात्र गरेको है। भित्र के छ भने त कमन 1 बाई 5 होइन, बाहिर निकाल, भित्र को बच्छ? 4 प्लस 7 I. पखै एन्सर हेर्छु ल। 1 by 5 1 by 5 4 plus 7 I, यसरी गर्ने ल। ल, अर्को क्वेसन छ अरे, यस्तो क्वेसन नै नआउनु सक्छ कि तिमीहरूलाई। ल, यसलाई पनि गरिहाल्ने। के छ? I I plus 1, यसलाई पनि मुनिकोले कन्जुगेट गरेर के हुन्छ? I minus 1 by I minus 1। के हुन्छ? I into I, I square minus I by यो के हुन्छ? आईको स्क्वायर माइनस वानको स्क्वायर। अनि यो भनेको I square भनेको minus 1 minus I by minus 1 minus 1। यति बुझ्छौ है, सिम्पल गरेको है मैले, अरू केही होइन। Minus 1 minus I by कति आउँछ? माइनस 2। ल, माइनस टूले डिभाइड गरेर minus 1 by minus 2 minus I by minus 2, तलमाथि पनि डिभाइड गरेको माइनस माइनस गाँडमा र 1 by 2 minus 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 plus 1 by 2 I। Minus चाहिँ खुत्यो त यार, कता पुग्यो माइनस त। ल, अब यो हाम्रो के भयो भने त जेड हो होइन। ल, कम्पेयर गर्दा ए प्लस बिआईसँग ए भनेको को हुने भयो? 1 बाई 2, बी भनेको को हुने भयो? 1 बाई 2। दुइटै प्लस प्लस पो आयो त, मोज भइगयो नि। आरको स्क्वायर गरेर त A square plus B square गऱ्यो भने के हुन्छ? 1 by 4 plus 1 by 4 त मात्र कति हुन्छ यो? 2 by 4, 2 by 4, 2 2 जा 4। रुटमा आयो त यार, त्यो त नआएको भयो भने नि यार। यसको एन्सर रुटमै छ, रुटमै छ। ल, आरको भ्यालु आयो होइन। आर पनि निस्किएपछि हामी के निकाल्थ्यौँ? Tan theta is equal to के हो? बी बाई ए। बी भनेको को छ? 1 by 2 by 1 by 2। उल्टाइदियो, 1 by 2 multiply 2 by 1, 2 2 काट्यो, कति आयो? Tan theta is equal to 1। कतिको भ्यालु हो? टेन 45 होइन। ल, थिटा is equal to कति हुने भयो? 45। अब पोलर फर्म भनेको के हो भन त? पोलर फर्म भनेको Z is equal to R cos theta plus I sine थिटा यति त हो। आर कति छ भन त? 1 बाई रुट टू। अनि कस थिटा भनेको कति हो? 45 अथवा पाई बाई फोर। ल, 45 प्लस I sine 45। त्यही सक्यो क्या हो एन्सर त, छिटो सकियो है। यति हो है। यो क्वेसन मैले गरिसकेको छु कि अघिल्लो भिडियोमा। अहिलेको फर्मुला टेक्निकमा गरी हेर्नु पऱ्यो यार, मिल्छ कि मिल्दैन। ए को भेल्यु -2 हुन्छ, बीको भेल्यु कति हुन्छ? 2 रुट 3। आर निकाल्यो भने कति हुन्छ? को को सेम अरे? आर र जेड मोडुलस सेम होइन? के हुन्छ? टूको square four plus four plus three, four plus चार तिन 12, 16 भनेको चार। कति आयो? आर चार आयो होइन? अब फर्मुला के थियो भने त स्क्वायर रुट मात्र निकाल्नेको, root Z modulus plus A by two। अब बी पोजिटिभ छ भने यहाँ के हुन्छ? Plus root Z modulus minus A by निस्किन्छ कि निस्किँदो रहन्छ है? यो निस्क्यो भने त खतरा हो कि होइन? अघिल्लो क्वेसनमा त निस्केकै हो। निस्केन भने त अघिल्लो क्वेसन फेरि अर्को मेथडले भएन क्या, त्यही भएर मैले त्यो मेथड लगाइदिएको। जेड मोडुलस कति आयो भने त सेम हो ल आर र यो भन्नु। मुजी मच्छर नटोक्नु हो। कति छ? फोर प्लस ए को भ्यालु कति छ? -2 by two plus Z modulus four minus two by two। Direct गरिदिएको है। कति हुन्छ? चारमा दुई घटे दुई, one plus six by two भनेको थ्री। मिल्यो क्या हो? कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ? मुजी कहाँको क्वेसन गरेको बिर्स्यौँ फेरि। हेत्तेरी हो जाँट। ए लु हेर, कस्तो मजाले मिल्दो रहेछ यार। यहाँ प्लस माइनस रुट वान भनेको कति हो त? वान प्लस रुट थ्री। हेर कस्तो दामी स्क्वायर रुटमा चाहिँ मिल्छ है यो क्वेसन। हेर, plus minus one root three। I पनि छ, यो आई चाहिँ कहाँ छुट्छ हौ जतिखेर? यहाँ आई छ ल, यहाँ आई लेखेँ लु। ए लु, स्क्वायर रुट निकाल्यो भने यो फर्मुला लगाइदिनु। कति छिटो सकियो, न केही चाहियो न केही चाहियो, एकैचोटि निस्क्यो यार। कति मार्क्समा सोधेको हुन्छ यो क्वेसन? 6 मार्क्समै सोध्यो भने चाहिँ कतिमा सोधेको यार यसले? 6 मार्क्समा सोध्दो रहेछ पो अलिक गाँड मस्का त। 6 मार्क्स त दिँदैन होला यसमा, तर ट्रिक चाहिँ दामी छ होइन, दिनुपर्ने यार, यस्तो दिमाग लगाएको मादरहरूले। ल, स्क्वायर रुट यसरी निकाल्यो भने मस्त निस्किने रहेछ हेर।